आजको यस पार्ट टूमा सबैलाई स्वागत छ र हामीले युनिट 4 को च्याप्टर हेरिडिटी भन्ने जुन टपिक छ त्यसमा चाहिँ लास्ट पार्टमा चाहिँ हामीले सेल डिभिजनको बारेमा कुरा गरेको थियौँ भने आज चाहिँ हामी चाहिँ क्रोमोजोमको बारेमा कुरा गर्छौँ र सेक्स डिटर्मिनेसनको बारेमा पनि कुरा गर्छौँ है। सो फर्स्टली आज हामीले के के पढ्छौँ त्यो सर ओभरभ्यू गरौँ। पहिला त क्रोमोजोम भनेको के हो त्यो हामी हेर्छौँ, अनि क्रोमोजोमको टाइप्सहरू छ त्यसको बारेमा पनि आज हामी डिस्कस गर्छौँ र साथसाथै क्रोमोजोमको फङ्सन्स के के छ त्यो हेर्छौँ र डिटर्मिनेसन अफ सेक्स भनेको के हो त्यो पनि हामीले आज कुरा गर्छौँ है। ल पहिलो सबभन्दा सुरुमा हामीले क्रोमोजोम भनेको के हो त्यो पहिला बुझौँ। क्रोमोजोम भनेको it is a thread like microscopic structures present in the nucleus of the cell which contains gene. अब यहाँ पहिला के बुझ्नु पर्यो भने क्रोमोजोम भनेको चाहिँ एउटा थ्रेड लाइक माइक्रोस्कोपिक स्ट्रक्चर हो। थ्रेड लाइक भनेको धागो जस्तै हुन्छ र यो चाहिँ माइक्रोस्कोपिक भनेपछि यो सेलभित्र हुने भएपछि सेलभन्दा पनि सानो हुने भयो र सेलको पनि यो न्युक्लियसमा रहन्छ। कहाँ रहन्छ त भन्दाखेरि सेलको पनि न्युक्लियसमा रहन्छ र यसमा चाहिँ के कन्टेन्ट गरेको हुन्छ भन्दाखेरि it contains जिन। र जिन भनेको के हो त भन्दाखेरि सिम्पली अब जिनको बारेमा हामीले नेक्स्ट भिडियोजहरूमा कुरा त गर्ने नै छौँ, तर अहिले सर्लक्क भन्नुपर्दाखेरि चाहिँ सर्टमा जिन भनेको it is the small segment of DNA that represents अब क्यारेक्टर होइन, कुनै पनि अर्ग्यानिजमको सर्टेन पर्टिकुलर क्यारेक्टरलाई रिप्रेजेन्ट गर्छ भने it is the gene है। अब त्यसको बारेमा डिटेलमा हामी नेक्स्ट भिडियोजहरूमा कुरा गरौँला। अब यहाँ हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि क्रोमोजोमको डेफिनेसन हामीले बुझ्यौँ, न्युक्लियसमा रहन्छ र न्युक्लियसमा रहन्छ भनेको फेरि यो चाहिँ सबै सेलमा होइन है, यो स्पेसली युक्यारियोटिक सेल्समा चाहिँ न्युक्लियसमा रहन्छ भने प्रोक्यारियोटिक सेल्स जुन छ प्रोक्यारियोटिक सेल्समा चाहिँ तिनीहरू कहाँ हुन्छ भनेर सोध्यो भने हामीले के भन्ने, साइटोप्लाजममा हुन्छ भनेर सोध्ने। किन होला भन्दाखेरि प्रोक्यारियोटिकमा न्युक्लियस त हुँदैन, त्यही भएर त्यो चाहिँ साइटोप्लाजममै डिस्पर्स भएको हुन्छ। र अर्को भनेको each chromosome is made up of DNA and histone protein. Chromosome केले बनेको हुन्छ त भन्दाखेरि डिएनएले बनेको हुन्छ। डिएनए भनेको नेक्स्ट भिडियोमा हामी पढ्छौँ। डिएनए भनेको डिअक्सी राइबोज न्युक्लिक एसिड, यो डिएनए को फुल फर्म हो। हामी त्यसको बारेमा नेक्स्ट भिडियो चाहिँ त्यसैमा हुन्छ है। र अनि अर्को भनेको हिस्टोन प्रोटिनले चाहिँ बनेको हुन्छ, protein a type of protein, त्यो दुइटा मिलेर चाहिँ एउटा क्रोमोजोम बन्छ। र क्रोमोजोममा मेनली दुईटा पार्ट्सहरू हुन्छन् है हामीले बुझ्न पर्ने। एउटा भनेको क्रोमेटिड हो। क्रोमेटिड भनेको चाहिँ तिनीहरूको आर्म, जस्तै यहाँ चित्रमा हेरौँ, यो जुन चाहिँ यो यस्तै गइरहेको छ नि, यो होल भागलाई चाहिँ हामीले यो होल भागलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि ओके, यो होल भागलाई चाहिँ हामीले क्रोमेटिड भन्छौँ। र यो दुईटा क्रोमेटिड हुन्छ, एउटा यतापट्टिको र अर्को यतापट्टिको हुन्छ। र अनि यो जुन सेन्टरको भाग छ त्यो सेन्टरको भागलाई चाहिँ हामीले सेन्ट्रोमियर भन्छौँ, जहाँ चाहिँ यो not like structure बनेको छ, यो गाँठा परेको देखिन्छ। र अर्को भनेको यो माथिल्लोपट्टिको भागलाई चाहिँ हामीले सर्ट आर्म भन्छौँ, यहीँ लेखिएको छ होइन। अनि यतापट्टि यो तलतिरको भागलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि लङ्गर आर्म भन्छौँ। यो बुझिराखे सजिलो है। ल अब अनि त्यसपछि हामीले यो के के पार्ट्स हुन्छ भन्ने हामीले थाहा पाइसकेपछि क्रोमेटिड र सेन्ट्रोमियर भनेर बुझ्ने। अनि क्रोमोजोमको टाइप्स दुई थरीको हुन्छ, एउटा भनेको सोमेटिक क्रोमोजोम हुन्छ अनि अर्को हुन्छ सेक्स क्रोमोजोम। यो चाहिँ फङ्सनको आधारमा, के को आधारमा भनेर सोध्यो भने फङ्सनको आधारमा चाहिँ दुईवटा टाइपमा हामीले डिभाइड गर्न सक्दो रहेछौँ। अब सोमेटिक क्रोमोजोम भनेको के हो त, what is somatic chromosome है। सोमेटिक क्रोमोजोम भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दा the chromosome that determine the physical characteristics of an individual. कुनै पनि इन्डिभिजुअलको फिजिकल क्यारेक्टरिस्टिकलाई चाहिँ डिटरमाइन गर्ने क्रोमोजोम नै के हो त भन्दाखेरि सोमेटिक क्रोमोजोम हो। के रहेछ त, फिजिकल क्यारेक्टरलाई रिप्रेजेन्ट गर्नु पर्यो, डिटरमाइन गर्नु पर्यो भने त्यस्तोलाई चाहिँ हामीले त्यस्तो क्रोमोजोमलाई सोमेटिक क्रोमोजोम भन्ने। र अब एउटा एकदम बुझ्न पर्ने कुरा के छ भन्दाखेरि the structure of each member of a pairs of somatic chromosome is similar. A somatic क्रोमोजोममा भएको पेयर्सहरूको जुन स्ट्रक्चर छ हैन, त्यो सोमेटिक क्रोमोजोम्सहरू सिमिलर हुन्छ त्यो पेयर्सहरूको इच मेम्बर्सहरू, तिनीहरू सबैको चाहिँ के हुन्छ भन्दाखेरि स्ट्रक्चर सेम हुन्छ। जस्तो यहाँ देखिएको छ अब अर्को पनि त्यस्तै हुन्छ। भनेपछि त्यस्तो खालको क्रोमोजोमलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि अटोजोम भन्छौँ है। Why somatic cells are called autosomes भन्यो भने हामीले के भन्ने त, यिनीहरूको स्ट्रक्चर चाहिँ के हुन्छ, सिमिलर हुन्छ भनेर भन्न पर्यो है। त्यो भयो भने बल्ल त्यसलाई चाहिँ हामीले अटोजोम्स भन्छौँ। र ह्युमनमा टोटल 23 पेयर्स हुन्छ क्रोमोजोमको, 23 पेयर्स अफ क्रोमोजोम। यो मैले पहिला पनि भनेको थिएँ होइन। 23 पेयर, 23वटा जोडी चाहिँ क्रोमोजोम हुन्छ ह्युमनमा, ह्युमनको केसमा होइन। अब 22वटा जुन सुरुको 22वटा पेयर छ नि, सुरुको 22वटा जोडी क्रोमोजोमको जोडी चाहिँ सोमेटिक हुन्छ। त्यसले चाहिँ विभिन्न फिजिकल क्यारेक्टरिस्टिक जस्तै आँखाको नानीको कलर हुन सक्यो या कपालको कलर हुन सक्यो, स्किनको कलर टोन हुन सक्यो हैन। अब उसको विभिन्न कुराहरू जुन फिजिकल क्यारेक्टरिस्टिक्सहरू छ हो त्यसलाई चाहिँ रिप्रेजेन्ट गर्ने कतिवटा रहेछ त, 22वटा जोडी हुँदो रहेछ, 22 पेयर्सहरू हुँदो रहेछ। अनि त्यसपछि अब हामी जान्छौँ सेकेन्ड टाइपमा। सेकेन्ड टाइप भनेको सेक्स क्रोमोजोम। अब सेक्स क्रोमोजोमले के गर्छ त भन्दाखेरि the chromosome that determine the sex of an individual is called sex chromosome है। अब मेल हो कि फिमेल हो हैन, फादर हो कि मदर हो, डटर हो कि सन हो भनेर छुट्याउनलाई चाहिँ जुनले मद्दत गर्छ हो त्यसलाई, त्यो क्रोमोजोमलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि सेक्स क्रोमोजोम भन्छौँ है। र अब यसमा चाहिँ हरेक जुन एउटा जोडीको यहाँ सोमेटिक भएछ होइन, यो क्रोमोजोम यो सोमेटिक हुँदैन है, सेक्स क्रोमोजोम हुनुपर्ने, यहाँ सोमेटिक भएछ। अब हेर, हरेक क्रोमोजोमको सेक्स क्रोमोजोमको चाहिँ हरेक त्यो मेम्बरहरूको स्ट्रक्चर चाहिँ डिफ्रेन्ट हुन्छ है। यहाँ सेम भन्ने छ, अब के अरे सरी स्ट्रक्चर चाहिँ माथि सेम भन्ने छ भने त्यो चाहिँ सोमेटिक हुन्छ, त्यसलाई अटोजोम्स भन्छ होइन। अब यहाँ के भइदियो त भन्दाखेरि यहाँ त सेक्स क्रोमोजोममा हरेक क्रोमोजोमको यो जुन मेम्बरहरू छ, यहाँ जुन यो मेम्बर्सहरू छ हो तिनीहरूको चाहिँ के हुन्छ त भन्दाखेरि तिनीहरूको स्ट्रक्चर फरक हुन्छ हैन, एउटा चाहिँ अर्कोसँग सिमिलर हुँदैन। त्यो भएको कारणले गर्दाखेरि तिनीहरूलाई चाहिँ हामीले के भनेको त भन्दाखेरि हेटेरोसम भनेको। सेम भयो भने अटोजोम अनि फरक भयो भने हेटेरोजम भनेर बुझ्ने। अनि अब जुन यो 23 पेयरमा 22 पेयर चाहिँ के हुन्छ भनेर भनिएको थियो, सोमेटिक क्रोमोजोम भनिएको थियो। अनि त्यसपछि अब जुन चाहिँ लास्ट 23rd pair एउटा बाँकी छ नि, यो 22वटासम्म चाहिँ सोमेटिक क्रोमोजोम भयो। यो जुन 23औं क्रोमोजोम पेयर छ त्यो चाहिँ के हो त भन्दाखेरि सेक्स क्रोमोजोम हुन्छ। एउटा मात्रै पेयर हुन्छ, एउटा मात्रै जोडी हुन्छ र तिनीहरूलाई नै हामीले के भन्छौँ त भन्दाखेरि एउटा एक्स हुन्छ अर्को वाइ हुन्छ भनेर हामीले भन्छौँ है। ल, यति भइसकेपछि हामीले सोमेटिक क्रोमोजोम र सेक्स क्रोमोजोमको बारेमा डिफ्रेन्स हामीले लेख्न सक्छौँ। अब डिफ्रेन्स पनि बुझ्यौँ होइन। यहाँ तिनवटा एउटा डिफिनेसन भयो, एउटा तिनीहरूको स्ट्रक्चरको आधारमा तिनीहरूलाई चाहिँ हामीले अटोजोम भन्ने कि हेट्रोजोम भन्ने हामीले लेख्न सक्यौँ। अनि अर्को ह्युमनको एउटा इक्जाम्पल दियो भने we have more than enough answer है। अनि अब यसको फङ्सनको बारेमा सोध्न सक्छ। सो फङ्सन भनेको के हो त भन्दाखेरि यसको फङ्सन्सहरू they transmit the characteristics of parents. यसले आमा बुवामा हुने जुन गुण छ त्यो चाहिँ अफस्प्रिङमा पठाउँछ with the help of genes. जिन्सको मद्दतले चाहिँ यिनीहरूले क्यारेक्टरिस्टिकलाई चाहिँ ट्रान्समिट गर्न काम गर्छ। अनि क्रोमोजोमले अर्को प्रोटिन सिन्थेसिसमा पनि हेल्प गर्छ। प्रोटिन सिन्थेसिस भनेको सेलले चाहिँ डिभिजनको लागि चाहिने, सेल डिभिजनमा सेलको रिप्रोडक्सनमा चाहिने जुन प्रोटिन छ त्यो प्रोटिनलाई सिन्थेसाइज गर्नलाई पनि हेल्प गर्छ। अनि अर्को भनेको के हो त भन्दाखेरि यसले चाहिँ सेक्स क्रोमोजोम छ भने त्यसले चाहिँ लिभिङ अर्ग्यानिजमको सेक्स के हो भनेर छुट्याउन मद्दत गर्छ, मेल हो कि फिमेल हो भनेर छुट्याउनलाई मद्दत गर्छ। अनि क्रोमोजोमले के पनि अर्को गर्छ भन्दाखेरि भेरिएसनलाई चाहिँ यसले के गर्छ, इन्ड्युस गर्छ, भेरिएसन लिएर आउँछ। त्यो सधैँ एउटै नभइकन अलिकति मेन पोइन्टबाट डिफ्रेन्सिएट हुने प्रोसेसलाई चाहिँ हामीले के भन्छौँ, भेरिएसन भन्छौँ है।
ल, अब यति भइसकेपछि हामीले चारवटा फङ्सन छ, चारवटा फङ्सन पनि हामीले यसरी यहाँ लेख्न सक्छौँ। ल, अब चाहिँ हामी डिटर्मिनेसन अफ सेक्स भन्ने सब टपिकमा जान्छौँ। यो चाहिँ very important topic in terms of examination होइन, इक्जामिनेसन पोइन्ट अफ भ्यूले चाहिँ इम्पोर्टेन्ट हो। र यसमा चाहिँ पहिला बुझौँ what is the definition of, यो भन्न खोजेको के हो यसले है। The determination of sex भनेको it is the process of separation of male and female sexes. के रहेछ भन्दाखेरि it is the process of separation of male and female sexes. के को कारणले गर्दाखेरि ड्यु टु the जिन। अब यो जिन कहाँ आउँछ? Present in the sex chromosome. कसको? Of an organism. एउटा कुनै पनि अर्ग्यानिजमको सेक्स क्रोमोजोममा भएको जिन्सले मेल हो कि फिमेल छुट्याउने जुन प्रोसेस छ त्यसलाई चाहिँ सेक्स डिटर्मिनेसन भनिन्छ। It is a biological term. र अब जेनरली के हुन्छ त भन्दाखेरि सेक्स क्रोमोजोमले नै के गर्छ त भन्दाखेरि सेक्स छुट्याउँछ होइन। एउटा फिटसको सेक्स चाहिँ मेल हुने कि फिमेल हुने त्यो कुरा चाहिँ कसले छुट्याउँछ? सेक्स क्रोमोजोमले छुट्याउँछ। अनि जेनरली ह्युमनको कुरा गर्ने हो भने ह्युमनमा मैले अघि भर्खर भनेको थिएँ नि, के अरे 23वटा पेयर हुन्छ, जसमा चाहिँ 22वटा चाहिँ के हुन्छ? सोमेटिक हुन्छ। र यो लास्टको जुन एउटा पेयर बाँकी छ त्यो चाहिँ सेक्स क्रोमोजोम हो। त्यसैले चाहिँ मेल हो कि फिमेल होइन, त्यो सेक्स छुट्याउनलाई चाहिँ मद्दत गर्छ भनेर बनाएको थियौँ। अब हेर है त, अब त्यसको चाहिँ यो ब्रेकडाउन गरौँ। यो जुन एउटा भएको सेक्स क्रोमोजोम छ हो त्यो चाहिँ के हुन्छ त भन्दाखेरि फिमेलमा चाहिँ एक्स एक्स हुन्छ, भनेको यो एउटा भयो यो अर्को भयो, दुईवटा क्रोमोजोम मिलेर के भयो त भन्दाखेरि वान पेयर बनायो हो। अब दुइटै चाहिँ के हुन्छ त एक्स एक्स भयो भने त्यो चाहिँ के भयो? फिमेलको भयो होइन। Female typically have two X chromosome भनेको छ। तर मेलको केसमा एउटा चाहिँ एक्स हुन्छ अनि अर्को चाहिँ वाइ हुन्छ, भनेपछि के भन्ने भयो? एक्स why भन्ने भयो हो। अब यो के भयो? यो एउटा यो एउटा भएपछि एउटा पेयर भयो। अनि त्यसपछि सोमेटिक कतिवटा छ? 22वटा पेयर छ भनेपछि 23वटा त त्यहाँ पेयर बन्यो। अब जहिले पनि के बुझ्नु भन्दाखेरि मदर्सको एग होइन, मदरले जुन ओभरीमा एग्स प्रड्युस हुन्छ गर्छन् त्यो चाहिँ के हुन्छ भन्दाखेरि एक्स क्रोमोजोम हुन्छ, त्यसले चाहिँ जहिले पनि एक्स क्रोमोजोम मात्रै दिन्छ। अनि फादरको स्पर्ममा चाहिँ कि त एक्स हुन्छ, आइदर एक्स आउँछ या आइदर why आउँछ है। अनि त्यसपछि अनि अब एक्स र वाइ भयो भने त्यसलाई चाहिँ हामीले मेल अफस्प्रिङ भन्छौँ, त्यहाँबाट मेल अफस्प्रिङ आउँछ भनेर बुझ्छौँ। दुइटै एक्स आयो भने चाहिँ त्यसले चाहिँ के गर्छ त भन्दाखेरि फिमेल अफस्प्रिङ प्रड्युस गर्छ भनेर भन्छौँ। र यहाँ यसरी सरसर्ती हेर्दाखेरि त why chromosome छ भने मेल हुने भयो, छैन भने एक्स आउँछ, त्यो भनेको के हुने भयो? फिमेल हुने भयो। भनेपछि यसरी चाहिँ बायोलोजिकल सेक्स के हो भनेर छुट्याउनलाई चाहिँ यसरी वाइको एब्सेन्स वा प्रेजेन्सले चाहिँ हेल्प गर्दो रहेछ। र यो त थ्योरी भयो, यो त मैले आइडिया सरसर्ती दिएँ। अब मेन बुझ्न पर्ने भनेको यो हो। यदि यो बुझियो भने हामीले सर्लक्कै त्यो जुन माथि हामीले कुरा गरेको थियौँ त्यो सर्लक्कै बुझ्छौँ है। ल अब हेरौँ, ल अब हेर, फादर र मदरमा चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरूको रिप्रोडक्टिभ सेल्सहरू हुन्छ होइन। रिप्रोडक्टिभ सेल्स हुनु भनेको के हो भन्दाखेरि तिनीहरूमा चाहिँ यो के हुने भयो? सेक्स क्रोमोजोम हुने भयो। अब सेक्स क्रोमोजोम हुने बित्तिकै अब के बुझ्नु पर्यो भन्दाखेरि फादरकोमा चाहिँ जहिले पनि 44 प्लस XY हुन्छ। के हुन्छ? 44 प्लस, यो 44 भनेको के हो त भन्दाखेरि सोमेटिक क्रोमोजोम हो। कतिवटा क्रोमोजोम हुन्छ? 46वटा। भनेपछि 44वटा क्रोमोजोम के रहेछ? सोमेटिक रहेछ। अनि बाँकी भयो दुईवटा एक्स र वाइ भनेको के हो? यो दुईवटा भनेको चाहिँ के हो? सेक्स क्रोमोजोम हो। अनि त्यसपछि मदरकोमा पनि हेर्ने हो भने के हुन्छ त भन्दाखेरि 44वटा, यो पनि सेम के हो? सोमेटिक क्रोमोजोम। के रहेछ? Somatic chromosome. अनि त्यसपछि यो दुईवटा एक्स एक्स भनेको यो चाहिँ फेरि के रहेछ त भन्दाखेरि सेक्स क्रोमोजोम हो। अब हामीले यहाँबाट बुझ्न पर्ने कुरा के छ भन्दाखेरि यसरी चाहिँ मेल हुनलाई चाहिँ एक्स र वाइ चाहिन्छ भने फिमेल हुनलाई चाहिँ एक्स एक्स मात्रै भए पनि मिल्दो रहेछ है। र यिनीहरूको मियोसिस सेल डिभिजन हुन्छ। मियोटिक सेल डिभिजन भनेको के हो, हिजो भर्खर कुरा गरेको थिएँ मैले। मियोटिक सेल डिभिजनमा के हुन्छ भन्दाखेरि यो जति पनि जस्तै 2n बाट सुरु हुन्छ हैन, क्रोमोजोम नम्बर सबभन्दा सुरुमा के हुन्छ भनेको थिएँ मैले, डिभाइड हुन्छ। भनेपछि 2n चाहिँ के हुने भयो, एउटा n हुने भयो, अर्को n हुने भयो। अब हेर है, यहाँ हाम्रो केसमा यो के छ, 22 प्लस XY छ हो। अब यो त क्रोमोजोम डिभाइड हुन्छ भने सरी 44 प्लस XY छ भनेपछि त यहाँ त के भनेको छ त, क्रोमोजोम डिभाइड हुनु पर्यो भनेको छ नि त। मियोसिसमा त त्यही होइन पढेको। भनेपछि यो 44 को आधी कति हुन्छ, 22 हुन्छ हो, 22 22 हुनु पर्यो। अनि त्यसपछि यो एउटा एक्स छ एउटा वाइ छ भनेपछि एउटामा के जाने भयो, एक्स जाने भयो, अनि अर्कोमा के जाने भयो, वाइ जाने भयो। यसरी चाहिँ के हुन्छ त भन्दाखेरि डिभाइड हुन्छ। यो भएको त्यही हो, ठ्याक्कै यहाँ हेर त, यो माथि गरेको त्यही हो हैन। अब मियोसिस भनेको यही हो, हामीले यही अहिले भर्खर गरेर देख्यौँ हैन। भनेपछि यसरी चाहिँ हामीले यो एउटा बन्यो भने अर्कोपट्टि अब यता हेर त, मदरको केसमा के हुन्छ, 22 प्लस XX छ। अब यो सरी खालि 22 भन्न आउँदैछ आज के हो, अब 44 प्लस XX छ। अब हामीले के गर्नु पर्यो, यो 44 को आधा कति हुन्छ, 22 हुन्छ, दुइटैलाई 22 दियो। अब यो दुईटै एक्स छ, एउटा एक्स यसले पायो, अर्को एक्स यसले पायो, भनेपछि यसरी चाहिँ 22 प्लस एक्स हुन्छ भने यतापट्टि चाहिँ 22 22 बाँडियो। अनि त्यसपछि एउटाले एक्स पायो, एउटाले वाइ पायो। अब यहाँ बुझ्न पर्ने मेन कुरा, एउटा लाइन छुटेछ होइन, यो एउटा चाहिँ यसरी आएको छ है। ल अब यहाँ हामीले कसरी बुझ्नु पर्यो भन्दाखेरि यो ग्यामेट र यो ग्यामेट मिल्यो भने के हुन्छ, यसरी यहाँ आयो एउटा यहाँ यसरी आयो भने अब यो दुईटा दुईटा जोडिँदाखेरि के हुन्छ त भन्दाखेरि यो 22 दुना 44 हुन्छ, अनि एउटा एक्स यो एउटा एक्स यो, भनेपछि दुईटा एक्स आयो। दुईटा एक्स आउने बित्तिकै के भयो त, त्यो डटर भयो। अनि फेरि अब यो ग्यामेट र यो पछाडिको ग्यामेट चाहिँ मिल्यो हो भने त्यतिखेर के हुने भयो त भन्दाखेरि यो दुईटा यसरी आयो नि, अब यो आएपछि एउटा एक्स, यो दुईटा 22 र 22 जोडेर यहाँ 44 भयो, अनि यो एक्स र यो एक्स चाहिँ एकै ठाउँमा आएपछि डबल एक्स भयो होइन। अब यो भनेको चाहिँ के हो त भन्दाखेरि यो फेरि फिमेल भयो, डटर भयो होइन, 44 प्लस एक्स एक्स भने त डटर भयो। अब जान्छौँ फेरि अब यतापट्टि, यहाँ पनि यसरी आउन पनि यो चाहिँ आउन बिर्सेछ, लाइन बिर्सेछ होइन। अब हेर यो मैले कलर चेन्ज गरेँ, यो क्रोमोजोम र यो क्रोमोजोम भनौँ या ग्यामेट भनौँ, यो मिल्यो भने के हुन्छ, यो 22 र यो 22 यसरी आउनु पर्यो, यो 22 र यो 22 जोड्दाखेरि कति भयो, 44 भयो। अनि यो एक्स र यो वाइ जोड्दाखेरि के भयो, एक्स र वाइ भयो हो, यसरी चाहिँ आयो। अनि यो एक्स र वाइ आउने बित्तिकै मैले अघि के भनेको थिएँ, यहाँ हेर त एक्स र वाइ आउने बित्तिकै के हुन्छ, फादर भनेको के मेल हो कि होइन, त्यो सन हुने भयो अब। अनि त्यसपछि अब हेर यो चाहिँ यता यसरी आउँछ है, यो लाइन हुने यस्तो। अब हेर यो 22 र यो 22 जोडेर कति भयो, 44 भयो। अनि यो एक्स र यो वाइ जोडेर के भयो, एक्स वाइ भयो। अब वाइ आउने बित्तिकै के हुन्छ भनेको छ, हामीले सन हुन्छ भनेको छ, मेल हुन्छ भनेको छ। हो यसरी चाहिँ हामीले के गर्न सकियो त भन्दाखेरि मेल हो कि फिमेल हो भनेर हामीले सेक्स छुट्याउन सकियो है। यसरी चाहिँ हामीले यो बुझ्न पर्यो। भोलि इक्जाममा चाहिँ हाम्रो के भनेर सोध्छ भन्दाखेरि यो मेल हो कि फिमेल हो, यो एमसिक्यूमा पनि त्यसरी नै सोध्छ होइन। अनि त्यसपछि यो चार्टहरू बनाउन दिन्छ र यहाँ यो फिलअप गर भनेर भन्छ होइन। त्यही भएर हामीले चाहिँ यो बुझ्नुपर्छ। यो बुझ्यो भने सजिलो छ है। एकचोटि सर रिकल गरौँ, फादर र मदरको केसमा यो जुन क्रोमोजोम छ, क्रोमोजोम फरक हुन्छ। एक्स वाइ आयो भने वाइ छ भने त्यो मेल हुन्छ, त्यही भएर फादर भयो। दुइटै एक्स छ भने त्यो के भयो, फिमेल हुन्छ, मदर भयो। अनि यिनीहरूलाई चाहिँ हामीले मियोसिस गर्दाखेरि यसरी चाहिँ टुक्राउनु पर्छ, टुक्राइयो, हाफ हाफ बनाइयो हो। हाफ हाफ बनाइसकेपछि अब के हुने भयो त भन्दाखेरि यहाँ यिनीहरूको चाहिँ सबैको हाफ बनाइसकेपछि यिनीहरूको चाहिँ क्रस हुन्छ। यो यसरी आउँछ अनि यो दुइटा आउँछ, दुइटा जोड्दाखेरि यति बन्छ, दुइटैमा एक्स एक्स आयो, डटर भयो।
अनि यता पनि 44 भइहाल्यो, दुइटै एक्स आयो, यो पनि डटर भइहाल्यो। हो, यसरी चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि एक्स र वाइ आएको छ भने चाहिँ सन हुन्छ, यता पनि एक्स र वाइ आएको छ त्यही भएर यो सन भयो। हो, यसरी चाहिँ हामीले बुझ्न पर्छ, बुझ्न सकिन्छ। ल, यति भइसकेपछि अब हामीले आज चाहिँ यति नै गर्छौँ र भोलिको अब नेक्स्ट क्लासमा चाहिँ हामीले के हेर्छौँ त भन्दाखेरि will discuss about, अब सिटी पनि बज्यो भनेपछि आजको क्लास पनि यति नै गरौँ भनेर सङ्केत आएको छ। अब भोलिको क्लासमा चाहिँ हामीले डिएनए एन्ड आरएनए को बारेमा हामीले कुरा गर्छौँ। भोलिको एकदम छोटो हुन्छ, त्यति डिस्कस गर्छौँ। त्यो चाहिँ हाम्रो पार्ट 3 भयो। अब यसको डिफ्रेन्स बिट्विन, यसको स्ट्रक्चर होइन, यो हामी भोलि कुरा गर्छौँ। ल, यति भन्दै आजको भिडियोलाई मैले यहीँ एन्ड गरेँ। Thank you.